शक्तिजी, बधाई छ। एकदम आज त रोलर कोस्टर भनौँ न, एकदमै गाह्रो भयो। आज भित्र बस्नुभन्दा बाहिर बस्नु धेरै गाह्रो थियो होला। अन्तत नेपाल डिएलएस मेथडमा विजय भयो, कस्तो थियो माहौल?
नै एकदमै राम्रो थियो भनौँ न। एज अ ब्याटिङ युनिट चाहिँ एकदमै राम्रो स्कोर खडा गरेको थियो होइन। नरेनले चाहिँ 50 हान्यो र मिडल अर्डरले पनि जुन हाम्रो एउटा अलिकति त्यति राम्रो देखिएको थिएन भनौँ न अगाडिको सिरिजहरूमा, जस नरेनले र अरू दिलशादले अरू पनि ब्याट्सम्यान मिडल अर्डरले चाहिँ जस राम्रो स्कोर गरेर चाहिँ जस एउटा मिडल अर्डर ब्याटिङ युनिटले चाहिँ एउटा राम्रो योगफल गरेर चाहिँ 200को चाहिँ स्कोर चाहिँ खडा गरेको थियो। ब्याटिङ युनिटको हिसाबले चाहिँ हामीले चाहिँ राम्रो गरेको छौँ।
अब राम्रो टोटल थियो नेपालको यो विकेटको हिसाबले हेर्दा फर्स्ट इनिङ्समा हेर्दाखेरि, तर पनि सेकेन्ड इनिङमा चाहिँ अलिकति जुन अभिषेकको ओभरबाट जुन मोमेन्टम लुज गर्यो भने फास्ट बलरलाई बलिङ गर्न दिएन लाइटको कारणले गर्दा पनि होइन। त्यसपछि के के भयो सेकेन्ड इनिङ्स त अलिकति भन्दाखेरि?
त्यही नै हो, मोमेन्टम भनौँ न। I think 200 चाहिँ यो ग्राउन्डमा चाहिँ I think डिफेन्डेबल थियो, इजिली नै थियो। तर पनि अब जस्तो लाइट र पछि गएर चाहिँ अलिकति ड्रिजलिङ हुन थाल्यो होइन। त्यसले गर्दा चाहिँ जुन मोमेन्टम हामीले चाहिँ फर्स्ट ओभरमा पाएको थियो त्यो मोमेन्टम तुरन्तै चाहिँ सिफ्ट भयो। अब मेन कारण के छ भने चाहिँ अब फास्ट बलर जुन स्ट्राइक बलरले अब त्यो कन्डिसनमा जसले चाहिँ एक विकेट निकालिसकेको छ, प्लस रनआउट पनि भएको थियो त्यो ओभरमा चाहिँ होइन। त्यसले गर्दा चाहिँ त्यो मोमेन्टमले गर्दा चाहिँ भनौँ न अब रेन सिजन होला, त्यसपछि बलरले पनि अलिकति ग्रिप हुन गाह्रो हुन थाल्यो र अब जुन गिलो बल हुन्छ त्यो अलिकति फ्ल्याट हुन्छ, इजी हुन्छ ब्याटमा आउनुलाई। सो ओभरअल हेर्दाखेरि चाहिँ हामीहरूको लागि चाहिँ अलिकति अगेन्स्ट कन्डिसन हुन्छ, किनकि हाम्रो मेन अट्याक भनेको स्पिन अट्याक हो र स्पिन अट्याकलाई चाहिँ रेनी र भनौँ न जुन हुन्छ यो कन्डिसन चाहिँ अलिकति युजफुल हुँदैन। त्यसले गर्दा चाहिँ अलिकति त्यो सायद इनएक्सपिरियन्स जुन हुन्छ यो कन्डिसनमा हामीहरूको भनौँ न इभन कुरा गरौँ भने त्यो हाम्रो ओभरअल चाहिँ यो यङ टिम छ अन्डर 19को लागि फर्स्ट भनौँ न फर्स्ट टाइम चाहिँ मोस्ट अफ देम चाहिँ फर्स्ट टाइम खेलिरहेको छ। सो त्यसले गर्दा चाहिँ यो पानीको कन्डिसनमा जुन गर्न पर्ने कुराहरू छ त्यहाँ चाहिँ अलिकति ल्याक गयो। त्यसले गर्दा चाहिँ अलिकति हामीले चाहिँ जुन स्पिन अट्याकले डोमिनेट गर्न पर्ने थियो त्यो चाहिँ डोमिनेट गर्न सकेन र भनौँ न एट लास्ट भनौँ न एउटा राम्रो रिजल्ट आयो। तर पनि एउटा एक्सपिरियन्स हो स्पिनरहरूलाई चाहिँ कि यो कन्डिसनमा हामीले चाहिँ यो गर्दा चाहिँ बेटर हुन्छ।
लास्टमा धेरै डिस्कसन चल्यो होइन, डिस्कसन धेरै चल्यो। खासमा त्यो म्याच चाहिँ अलिक चाँडै रोक्नु पर्थ्यो होइन अम्पायरले, जुन तरिकाले पानी परिरहेको थियो?
अब त्यसमा त हामीले के भन्नु मिल्छ, म्याच अफिसियलको कुरा हो होइन। हामीले चाहिँ अब जस्ट एउटा अब्जेक्सन भनेपछि गर्न सकिन्छ होला त्यसमा होइन, तर पनि अल्टिमेटली चाहिँ it's goes to match referee and umpires होइन। लास्टमा चाहिँ जे डिसिसन आयो हामीले
यो एउटा चाहिँ के यो अहिले त्यो म्याच रोकिएपछि फेरि यो 20-25 मिनटपछि यो डिसिजन दिने चाहिँ के बिचमा के भइरहेको थियो?
त्यो चाहिँ सायद मेरो ख्यालले एक्ज्याक्टली मलाई केही थाहा भएन होइन। त्यो त अब अम्पायर्सको टेक्निकल कुरा हो होइन, त्यो चाहिँ मलाई त्यस्तो थाहा छैन।
तपाईँहरूलाई चाहिँ के जानकारी छ, के भएर खेल रोक्यो भनेर?
जस रोकिरहेको छु, हामीले लाइट्सहरू हेर्दैछु, अब रेनको पनि हेर्दैछु भन्ने कुराहरू आयो। So it's up to them होइन, त्यो त हामीले चाहिँ क्वेसनेबल गर्नु
बाँकी 4 ओभर खेल भयो के हो त्यो?
कस्तो?
बाँकी 4 ओभर खेल भयो के हो त्यो?
अब 4 ओभर के भएको त अहिले त भनौँ न 60-40 आइसकेको थियो, जुन विकेट हामीले पाएको थियो 60-40 आइसकेको थियो। तर जुन मैले अघि नै भनेँ कि जुन कन्डिसन थियो त्यो जुन हाम्रो स्ट्रेन्थ छ स्पिनरको लागि चाहिँ त्यो एकदमै अगेन्स्टमा गयो, त्यसले गर्दा पनि यहाँसम्म आइपुग्यो भन्नु पर्दाखेरि चाहिँ होइन। त्यसले गर्दा चाहिँ जे होस् एट लास्ट चाहिँ राम्रै भयो।
अफगानिस्तानले आज 8 विकेटमा जित निकालेको छ होइन, तर हाम्रो पनि अन्तिममा जित नै भयो होइन। आजको जितले चाहिँ अब टुर्नामेन्टमा अफगानिस्तानलाई बलियो मानिएको छ। आजको जितले चाहिँ अफगानिस्तानसँगको खेलसम्म हामी रिडायरेक्ट हुन्छ जस्तो लाग्छ?
होइन, हामीले त्यतातिर हेरेकै छैन। हामीले आफ्नो जुन अपोनेन्ट अगाडि आउँछ त्यतातिर हेर्छौँ र अल्टिमेटली मैले भनिसकेँ कि स्पिनरलाई चाहिँ यो कन्डिसन गाह्रो, जुन हामीको स्ट्रेन्थ छ। अब हामीले यो जुन आजको कन्डिसनमा खेल्यो त्यहाँबाट चाहिँ हामीले चाहिँ लर्न गर्नु पऱ्यो कि यदि यो कन्डिसन आयो भने चाहिँ हामीले चाहिँ कसरी त्यो कन्डिसनलाई चाहिँ ट्याकल गर्ने, इभन फिल्ड प्लेसमेन्टदेखि लिएर बलिङ युनिटले कसरी स्टार्टअप लिने, फिल्डिङ प्लेसमेन्टमा अरू के बेटर गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ अझै बेटर गर्ने कोसिस गर्ने हिसाबले चाहिँ हामीले फेरि टिम मिटिङमा चाहिँ इभ्यालुएट गर्नेछु। सो होपफुली चाहिँ यतिको चाहिँ जुन हामीले चाहिँ सोचेको थिएन कि हाम्रो स्पिन एट्याक चाहिँ यो कन्डिसनमा चाहिँ अलिकति कोल्याप्स हुन्छ होला भन्ने सोचेको थिएन। सो आउने म्याचेसहरूमा चाहिँ हामीले अझै बढी फोकस भएर यो स्टडी गरेर चाहिँ प्लान गरेर चाहिँ आउनेछौँ।
यो मैदानमा टस कतिको इम्पोर्टेन्ट हुन्छ?
टस इम्पोर्टेन्ट भन्नुपर्दा पनि हामीले कसरी चाहिँ अब यो हामीले इभन हामीले कुरा गरौँ भने चाहिँ हामीले ब्याटिङ नै रोजेको थियो। उनीहरूले टस जितेर हामीलाई ब्याटिङ दियो भने चाहिँ हाम्रो प्लान ब्याटिङ नै थियो। अब कन्डिसन डिफ्रेन्ट भइदिएको भए, ड्राई कन्डिसन भइदिएको भए, सनी साइड भइदिएको भए चाहिँ हामीले एज अ कोच चाहिँ मलाई विश्वास छ कि हामीले चाहिँ धेरै माथि नै हुन्थ्यो होला। तर त्यही हो, सायद युएईले चाहिँ बिहान हेर्दाखेरि त्यस्तो खासै चाहिँ पानी पर्छ भन्ने त्यो कन्डिसन आउला भन्ने चाहिँ इभन फोरकास्ट हेर्दा पनि मेबी 5 to 10% मात्रै थियो, तर लास्टमा आएर चाहिँ त्यो कन्डिसन आउनु पुग्यो। सो युएले सायद त्यो सोचेको होला पनि हुनसक्छ, तर हामीले चाहिँ हेर्दाखेरि चाहिँ एनालाइज त्यो गरिनँ। तर अल्टिमेटली हामीले चाहिँ अब राम्रो स्कोर खडा गरेको थियो। अनि फेरि म त्यही भन्न चाहन्छु कि यो कन्डिसनमा अझै हामीले चाहिँ मिहिनेत गर्नुपर्छ, फोकस गर्नुपर्छ र यो कन्डिसनले चाहिँ कसरी ट्याकल गर्ने स्पिनरले, ब्याट्सम्यानले, त्यो अझै हामीले राम्रो होमवर्क गर्नुपर्छ, आउनुपर्छ नेक्स्ट म्याचमा।
जितबाट टुर्नामेन्ट सुरुवात गर्दा चाहिँ फेरि मोटिभेसन होला नि त।
अभियसली कुनै पनि टुर्नामेन्ट, बिग टुर्नामेन्टमा चाहिँ फर्स्ट विन चाहिँ एकदमै म्याटर गर्छ, किनभने चाहिँ यो विन यदि हामीले त्यो नपाएको भए सायद हामीलाई चाहिँ आउने म्याचेसहरूमा अलिकति गाह्रो हुनसक्थ्यो, किनकि प्रत्येक म्याच चाहिँ इम्पोर्टेन्ट छ हामीहरू चाहिँ ग्रुप टप हुनको लागि, किनकि यो फाइनलहरू म्याचेसहरू छैन, ग्रुप टप नै क्वालिफाई गर्छ। So every match is important for us.
अब अफगानिस्तानलाई हामीले अस्ति जितेको थियो होइन, फेरि अब लास्ट म्याच अफगानिस्तानसँग इन गर्दैछ हामी, त्यो म्याच चाहिँ अब एकदम इम्पोर्टेन्ट हुन्छ भनेको छ होइन। सो कतिको अब अलिकति ढुक्क भएको छ आज यसलाई हराइसकेपछि अफगानिस्तानसँग त मोमेन्टम पनि हामीसँग छ।
होइन, त्यो अफगानिस्तानसँग हामीले फोकसै गरेको थिएन। आजको म्याच हामीले जसरी युएईलाई फोकस गरेको थियो भने चाहिँ आउने म्याचेस अब भोलि ओमानसँग छ, पर्सि हङकङसँग छ, अब त्यसपछि बल्ल हामीले चाहिँ बिस्तारै लास्टमा गएर अब टेबल पोइन्ट पनि कसो हुन्छ, हामीहरू पनि सबै म्याच जित्न पऱ्यो, अफगानिस्तान पनि सबै म्याच जित्नु पऱ्यो। सो ओभरअल हेर्दाखेरि चाहिँ टिल एन्डसम्म हामीले चाहिँ त्यतातिर चाहिँ ध्यान दिएको छैनौँ। वान बाई वान चाहिँ हामीले जान्छौँ। होपफुली हामीले सबै म्याच जितेर चाहिँ एउटा क्वालिफाई गरौँ भन्ने एउटा आशा बोकेको छु।
हुन्छ, अल the best.